एउटा मनुवालाई संसार बदल्ने भूत चढेछ कि हजुर, भूत सवार भयो, संसार बदल्छु भनेर हिँड्यो। तर संसार बदल्छु भनेर हिँडेको मान्छे एक वर्ष भइसक्दाखेरि पनि विश्व त जस्ताको तस्तै झन् बिग्रिरहेको बिग्रिरहेको देख्छ। त्यसपछि उसलाई रियलाइज हुन्छ, आफैलाई सेल्फ रियलाइज हुन्छ, कहाँ मैले विश्व बदल्ने कुरा गरेँ, मेरो देश रूपान्तरण गर्नुपर्छ। ऊ देश रूपान्तरण गर्न हिँड्यो, एक दशक बित्यो, फेरि उसलाई लाग्छ कहाँ मैले देशको कुरा गरेँ, पहिला मेरो जिल्ला, त्यसपछि मेरो गाउँ, अनि मेरो नगर, मेरो टोल, मेरो घर भन्दै गर्दासम्म ऊ बुढो भइसकेको थियो। अनि घर बदल्न हिँड्यो, झन् घर बिग्रिराखेको, छोराछोरी भनेको नमान्ने, परिवार भनेको नमान्ने। उसलाई लाग्छ कहाँ मैले परिवार बदल्ने कुरा गरेँ, मैले मेरो श्रीमती बदल्नुपर्छ। श्रीमती बदल्न हिँड्यो, के को बदलिनु? उसलाई लाग्छ अब अन्तिम मोडमा आएर मैले अरूलाई बदल्ने होइन, पहिला म आफू बदलिनुपर्छ। र उसले आफूमा काम गर्न थाल्यो, आफूमा मेहनत गर्न थाल्यो। जब आफूमा मेहनत गर्दै गएपछि बिस्तारै उसमा आएको सकारात्मक परिवर्तनले उसको श्रीमतीले पनि त्यसलाई आत्मसात गरिन्, श्रीमतीमा परिवर्तन देखिन थाल्यो। श्रीमतीमा परिवर्तन आएपछि उसको छोराछोरीमा परिवर्तन आयो, छोराछोरीपछि बिस्तारी परिवार, छिमेकी, समाज हुँदै बिस्तारी उसको आइडियोलोजीलाई सिङ्गो देशले नै स्वीकार गर्न थाल्यो। त्यसैले बदल्ने आफूलाई, आफू बदलिसकेपछि जे कर्म हुन्छ नि हजुर, त्यो चाहिँ संसारका लागि अर्पण गरिदिनुपर्छ। त्यो कर्मबाट केही पनि अपेक्षा राख्नुहुन्न।